हेलो, गुड मर्निङ अनि खम्रिमो सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। र आज चाहिँ म एउटा नौलो भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ के हो भने आज चाहिँ हामी सम्पूर्ण एग्रिकल्चर हर्टिकल्चरको अफसरसँग स्टाफहरूसँग चाहिँ आज हाम्रो एक्सपोजर भिजिट लिएर हामी कमेरे बुदाङ कमेरे जो बुदाङ कमेरेमा जाँदैछु होइन। त्यो भिडियो लिएर आएको छु। त्यो भिडियोलाई एकदम तपाईँहरूले आँखा चिम नगरिकन स्किप नगरिकन हेरिदिनुहोस् है ल। तपाईँहरूले अब त्यहाँको कस्तो छ के छ सबै तपाईँहरूलाई देखाउँछु होइन। मेरो यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ अनि फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ, हेर्दै गर्नुहोस् है। लु साथीहरू, अहिले चाहिँ म यो कुमरेक कमेरे भन्ने जग्गामा आइपुगेको छु होइन। त्यो अब यहाँको भिडियोहरू तपाईँलाई एकदमै राम्रो राम्रो देखाउँदैछु, हेर्दै गर्नुहोस् ल।
हजुर,
त्यो हनी च्याम्बर पनि छ।
हनी च्याम्बर छ त, यो सुपर च्याम्बर, हनी च्याम्बर सबै छ।
कति डुड तपाईँकोमा यहाँनिर?
50 50 मौरी मात्रै।
हजुर, 50 डुड मौरी मात्रै? कुटकाहरू चाहिँ छैन तपाईँकोमा?
हजुर, पुट्का चाहिँ हुँदैन यहाँ, अलिकति औल पर्छ कि लेकमा हुन्छ।
पुट्का कि कुटका भन्ने छैन? हुँदैन है। 50 ढुर। माछा पनि छ?
माछा त अब ड्याममै छ नि, यहाँनिर पर खोल्दैछ माछा बेच्छ नि त।
ए ड्याममै छ है। त बेच्नुहुन्छ माछा? ए के माछा छ तपाईँकोमा?
अमल कराप छ, ग्रास काप छ, अनि काउट छ, सबै छ।
ए ए हजुर, तपाईँको नाम चाहिँ?
मेरो निर्मल छेत्री हो।
निर्मल छेत्री।
हजुर हजुर, कमेरे, बुदाङ कमेरे।
यो जग्गाको नाम त कमेरे, बुदाङ कमेरे है। ए
निर्मल भन्नुभयो नि।
हजुर हजुर।
सरलाई, हाम्रो एडिओ म्याडमलाई, अन्त बिटिएम एटिएम सर म्याडम, हाम्रो एफए सर म्याडम, अन्त आउनुभएको प्रोग्रेसिभ फार्मरहरू सबैलाई स्वागत गर्दै है, हाम्रो खेमकुमार भाइकोबाट अब तपाईँहरूले पनि कुछ सिक्नुहुन्छ भनेर आशा राख्दै म हाम्रो डिप्टी सरलाई केही भनिदिनु भन्दै।
जो यो हाम्रो सोरेङ डिस्ट्रिक्ट अन्तर्गत एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सीको जुन चाहिँ इन्टर स्टेट विदिन स्टेट थियो, इन्टर स्टेट होइन, विदिन स्टेट थियो, सरी, विदिन स्टेटको यो जुन चाहिँ हाम्रो एक्सपोजर टुर छ, सर्वप्रथम त हामी धन्यवाद दिन चाहन्छौँ यहाँका फार्म स्कुल टिचर जो हुनुहुन्छ खेमप्रसाद भट्टराईज्यू, जो उहाँले यसरी हाम्रो जो एउटा निवेदन थियो, हाम्रो निवेदनलाई उहाँले स्वीकार गरेर हामीलाई यसरी उहाँको यो जुन चाहिँ फार्म स्कुल साथसाथै उहाँको यो फिल्ड छ। Thank you.
हुन्छ हुन्छ।
फोटो ल्याउँ, फोटो ल्याउँ।
र मेरो नाम चाहिँ खेमकुमार भट्टराई हो है, के के भट्टराई भनेर चिनिन्छ। र विशेष आज अतिथिको रूपमा उपस्थित हुनुहुन्छ है हाम्रो सोरेङ डिस्ट्रिक्ट है, सोरेङ डिस्ट्रिक्टबाट आउनुहुने हाम्रो डिप्टी डाइरेक्टर, यसरी नै हाम्रो एडिओ म्याडम र एटिएम बिटिएम सर म्याडम र हाम्रो डुगा ब्लकबाट आउने बिटिएम सर, एटिएम सर र यसै सबैजना है कृषक दाजु दिदीहरू सबैजनालाई म welcome गर्न चाहन्छु। र यो फार्मको नाम चाहिँ कोठेबारी फार्म हो र तपाईँहरू सबैजनालाई कोठेबारी फार्ममा welcome गर्न चाहन्छु। र यो कोठेबारी फार्म चाहिँ किन राखियो भन्दाखेरि यो कोठेबारी भनेर चाहिँ हाम्रो पहिला बाजे हाम्रो हुन्छ नि बज्यूलाई चाहिँ एउटा कोठेबारी भनिन्थ्यो पहिला। किन कोठेबारी भन्यो भन्दाखेरि चाहिँ उहाँहरू एउटा सानो कोठेबारी जमिनमा चाहिँ उहाँहरू बस्नुहुन्थ्यो, त्यही भएर चाहिँ उहाँहरूलाई हामीले कोठेबारी भन्दै भन्दै गाउँ सबैले कोठेबारी भन्नुहुन्छ। त्यही कारणले हामी एउटा चिनारी पनि हुने भनेर चाहिँ यो फार्मलाई नै हामीले एउटा कोठेबारी फार्म भनेर राखेको छौँ। र विशेष गरी यहाँ चाहिँ के छ भन्दा हामी सुरुदेखि पहिलादेखि नै अब हाम्रो बाबा आमाहरूले नै अब खेतीपाती गर्दै आउनु भएको थियो र उहाँहरूले पनि यही सब्जी खेतीहरू अब मौरीहरू 5-6 घारहरू राख्नु भएको थियो, गाई खेती गर्नुहुन्थ्यो। र त्यो सँगसँगै मैले पढिसकेर चाहिँ अब यसो हेरेँ है, अब हुनु त स्कोप त धेरै कुरामा छ है, हामीले जबतिर गऱ्यो भने स्कोपै छ। र यसो हेर्दाखेरि सबैभन्दा बेसी स्कोप चाहिँ हामीलाई के लाग्यो भने मलाई चाहिँ ल मैले अघि भन्दै थिएँ नि तपाईँहरूलाई, म यहाँबाट बताउँदै बताउँदै जान्छु ल। पहिला म तपाईँलाई अर्नामेन्टलबाटै सुरु गर्छु। यो चाहिँ अर्नामेन्टलको यो चाहिँ एउटा फार्म हो। यो चाहिँ यो भक्कु ट्याङ्की देख्नुहुन्छ तपाईँले, चाहिँ किन बनाएको भन्दा यो पहिला 6वटा छ नि, यो 6वटामा चाहिँ हामीले बच्चाबाट हुर्काएर अलिक ठुलो बनाएको। यो चाहिँ रेरिङ गर्ने जग्गा हो। यहाँ चाहिँ हुर्काएर हामीले यहाँबाट बेच्छौँ हो। अनि यसमा ब्रिडिङ गर्दा पनि हुन्छ, यहाँनिर भालेपछि छोडेर यो रेरिङ गर्ने हो। र यहाँ चाहिँ के छ भन्दाखेरि कसरी हामीले अब यहाँको माछा ब्रिडिङ गर्ने भन्दा चाहिँ अब बाहिरबाट ल्याउँदा त माछा मरिहाल्छ। अब यहाँको पानीमा हामीले कसरी ब्रिडिङ गरेको छौँ भने अब यो सिजन हो नि त, अब यो मेदेखि चाहिँ तपाईँको जुलाईसम्म ब्रिडिङ पुरा हुन्छ माछाको। अब खोलामा पनि पुरा बर्खा लागेपछि पुरै बाहिर आएर चाहिँ त्यो प्लान्ट झारतिर अन्डा पार्छ नि त माछाले, त्यस्तै हो। यसलाई पनि त्यही प्रकारले हामीले ब्रिडिङ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले के गरेको छौँ भने मेल र फिमेललाई छुट्याएको छौँ। यहाँ अहिले पनि यहाँ भाले पोथी छ, यहाँ चाहिँ कोही छ ठुल्ठुलो छ, यसमा पनि छ, यसमा पनि छ हो, त्यहाँ पनि ठुल्ठुलो छ। अनि यहाँ चाहिँ अब कसरी ब्रिडिङ यसलाई गर्ने भन्दा चाहिँ हामीले कि त यस्तो प्लान्ट हालिदिनु पऱ्यो, यसलाई अलिक ठुल्ठुलो जरा भएको प्लान्ट हालिदिनु पऱ्यो, कि त यो हालिदिनु पऱ्यो। यो छ नि यस्तो, यो यसरी हालिदिएपछि चाहिँ के गर्छ भने अब यो यसको हुन्छ नि यो अन्डा पार्ने टाइम भयो, जब अन्डा पार्ने टाइम भयो भने चाहिँ के गर्छ, फिमेल आएर चाहिँ यहाँनिर अन्डा पार्छ, यो नेटमा ड्याम्मै अन्डा पार्छ। अनि यहाँ मेल आएर स्पर्म छोडिदिन्छ यहाँ, बुझ्नुभयो नि। अनि यस्तो हुन्छ, यहाँ ड्याम्मै अन्डा पारेपछि यसलाई चाहिँ पुरा याद गर्नुपर्ने छ। अब हामीले 1 घन्टा 2 घन्टा मिक्स गऱ्यौँ भने सबै खाइदिन्छ फेरि अन्डा। अनि हामीले चाहिँ ब्रिडिङको टाइममा चाहिँ बेलुका पनि यहाँ टर्च बालेर बेलुका पनि आएर चेक गरिबस्नुपर्छ। पुरा अन्डा एकैछिनमा 2 मिनट 3 मिनटभित्रमा अन्डा पारिहाल्छ नि त। ड्याम्मै अन्डा पारेपछि हामीले यो अन्डा यो छ नि यो नेट, यसमा अन्डा पाऱ्यो भने चाहिँ यो नेट लगेर चाहिँ हामीले अर्को सानो ट्याङ्कीमा लगेर चाहिँ राखिदिनु पऱ्यो, त्यसमा चाहिँ माछा आउनु भएन। अनि त्यहाँ चाहिँ हामीले के गर्छ, सानो पानी छोडिदिनु पऱ्यो। अनि यहाँबाट चाहिँ तपाईँको 3 दिनमा चाहिँ अन्डा ह्याच हुन्छ, निस्किन्छ, अन्डाबाट चाहिँ बच्चा निस्किन्छ 3 दिनमा।
3 दिनमा।
अनि त्यो बच्चालाई चाहिँ हामीले अब बिस्तारै अलिक हुर्काउँदै गयो, त्यहाँ चारो खान थालेपछि चाहिँ हामीले अन्डाको त्यो भित्रको रानी फ्यालेर त्यो बाहिरको सेतो हुन्छ नि त्योहरू दिनु पऱ्यो माछा यसलाई बच्चालाई त्यस्तो खालको दिन्छौँ। अनि चारो खालको राम्रो प्रोटिन, बेसी प्रोटिनहरू भएको चारोहरू त्यसलाई बच्चालाई दिएर चाहिँ त्यहाँबाट त्यो चाहिँ हेल्दी भएर निस्किन्छ अनि कलर राम्रो आउँछ। त्यो प्रकारले हामीले ब्रिडिङ गर्छौँ यसमा चाहिँ कोहीलाई चाहिँ। अनि यो चाहिँ अब यहाँ हामीले पानी झार्दैछौँ नि, अब ब्रिडिङ गर्दा कसरी ब्रिडिङ गर्ने अर्नामेन्टल माछा भन्दा चाहिँ अब त्यो ट्राउटहरू त तपाईँलाई प्रायः यादै भयो होला है, त्यसको त झन् लामो प्रोसेस छ। अब यो अर्नामेन्टलमा चाहिँ अब यस्तो पानी झारेर ब्रिडिङ हुँदैन यो, बुझ्नुभयो नि। अब यो ब्रिडिङ हुने टाइममा चाहिँ अब के यो कल छ नि, यो फोर्सले पानी छोड्नु पऱ्यो, यो यसरी स्पिड पानी छ यसरी यतिको झारिदियो भने चाहिँ के हुन्छ नि, अब उसले सोच्छ लु आकाशबाट पानी आयो अब भन्ने सोच्छ, बुझ्नुभयो। अझै भयो भने यो भ्याल बन्द गरेर अझै यहाँबाट बाहिर पानी झारिदिनुपर्छ। उसले चाहिँ के सोच्छ, पानी पुरा आएर चाहिँ भल आएको जस्तो सोच्छ र उसले बट्ट अन्डा पार्छ यहाँनिर, बुझ्नुभयो नि। भ्याल बन्द गरिदिनुपर्छ अनि पानी चाहिँ यो ट्याङ्कीबाट बाहिर पोखिदिनुपर्छ, यताबाट धरेर अनि पोखिदिएपछि लु अब बर्खा लागेछ भल आयो भन्ने सोच्छ र के गर्छ उसले पट्ट त्यहाँ अन्डा पार्न थाल्छ माउले चाहिँ, बुझ्नुभयो नि। हो यो त्यसरी ब्रिडिङ गरिन्छ अर्नामेन्टल चाहिँ। अनि तपाईँलाई पनि भोलि अर्नामेन्टल चाहियो भने तपाईँले यहाँबाट लानु सक्नुहुन्छ, तपाईँलाई ग्यारेन्टीको साथमा हत्तपत्त यहाँको माछा चाहिँ मर्दैन, यहाँ उत्पादन भएको माछा चाहिँ त्यस्तो हुन्छ नि त। अनि हामीले बाहिरबाट चाहिँ अब प्रायः अहिले हामीले ल्याउँदैनौँ, ल्यायो भने ठुल्ठुलो ब्रुडरहरू ल्याउँछौँ, ब्रुडर ल्याएर यहाँको पानीमा शुद्ध गराएर अनि मात्रै ब्रिडिङ गर्छौँ, बुझ्नुहुँदैछ नि। त्यो भयो। यो चाहिँ अब तपाईँको ब्रुडरहरू यहाँ ब्रिडिङ गर्ने रेयरिङ गर्ने जग्गा यो भयो। त्यहाँबाट हामीले यहाँबाट चाहिँ बच्चाहरू यता हाल्दै लान्छौँ, यहाँ बच्चा हाल्छौँ अनि ऊ पर पाखामा त्यहाँ चाहिँ मागुरहरू खाने माछाको बच्चाहरू राख्छौँ त्यो छवटामा हो। अनि पर यसमा पनि लान्छौँ अलिक ठुलो भएपछि माछा एक्वेरियममा, त्यहाँ चाहिँ अब मान्छेहरू आउँछन् यसो हेर्नुहुन्छ उहाँले हो, अनि हेर्नुहुन्छ, त्यहाँबाट पनि हामी सेल गर्छौँ, त्यसको लागि त्यहाँ राखेको, बुझ्नुभयो नि अर्नामेन्टल है।
यो चाहिँ एउटा स्टेप दिनु पऱ्यो यहाँ।
यो माथिल्लो यति मात्रै बनाउँदा पनि भयो तपाईँले कि यो माथिल्लो नदिँदा पनि हुन्छ
ए
बनाएको नि त। काठकै प्लाई म यो भन्छु ल, यो माटो रुन छ नि, यो चाहिँ हामीलाई पहिला पनि ट्रेनिङ गरेको त्यो फर्मा लगाएर क्या माटोको, त्यो चाहिँ मलाई पनि मन परेन त्यो चाहिँ अब हामीले बनायो मसाले भेट्ने प्राप्त पार्छ, हाम्रो यत्रो यत्रो बाक्लो लाम्पाते काठको डुँड त टोकेर खान्छ, हो कि कसले अहिले मसाले खान्छ, मसाले लाग्छ नि। अनि हामीले काठ बनाउँदा चाहिँ अलिक डेढे क्या हो, डेढे काठ चाहिँ मजाले बनाएर राख्यौँ, त्यहाँबाट त्यसलाई चाहिँ बाँध्नुपर्छ मजाले, त्यसो गऱ्यो भने चाहिँ हतपत खाँदैन, अलिक कमलो धुप्पीहरू काटेर काटेर पो पार्छ टोकेर। अनि यस्तो पनि माटोको पनि मैले ट्राई गरेको त्यो पनि भएन, यस्तो त्यो सब कोपर्छ यसरी लुलुवा पार्छ यसरी। अनि इँटाको बनाउँदा चाहिँ राम्रो हुँदो रहेछ, यो चाहिँ मछापोलाई खास बनाएको, अनि यो मछापोलाई पनि भयो, अर्को चाहिँ बनाउनु पनि सजिलो, यो चाहिँ लेडिसहरूले पनि बनाउनु सकिन्छ। यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ 2 फिटको प्लेट हुनु पऱ्यो, 2 फिटको प्लेट पारेर मुनिपट्टि चाहिँ हामी टेबलतिर बनाउँछौँ नि त माटोको त, तर यो चाहिँ भुइँमा बनाउनु पऱ्यो फिक्स। यो 2 फिटको चाहिँ ढुङ्गाको पहिला गारा बनायो, अनि भित्र गाप चाहिँ तपाईँले माटो हाल्नु हुँदैन, गाप चाहिँ त्यो यसको प्लेटको भित्र गापमा चाहिँ सोलिङ गरे जस्तो क्या हो, मसिनो फिप्रा ढुङ्गाहरू खाँदै खाँदै आयो समय, त्यहाँ टक्कै माथि आएपछि के गर्ने, सिमेन्टले टक्कै लिप्दा पनि भयो।
यो चाहिँ किङ चिल्ली उयो है।
मल्चिङ चाहिँ उल्टा भएछ दाजु।
उयो कालो चाहिँ भित्रपट्टि।
भरेको देख्छ, बिचमा काम गर्ने हो नि। जहिले फ्रेम थप्दा बिचबाट थप्नु तपाईँले, छेउबाट थप्दाखेरि उसले ढिलो काम गर्छ। अनि बिचबाट फ्रेम थपिदिनु, त्यसो गर्दा उसले त्यहाँ मजाले काम गर्न थालिहाल्छ। अनि त्यो पनि आधी यस्तो चाका भरेपछि फेरि त्यसलाई त सार्नु, अर्को फ्रेम हालिदिनु। त्यसरी हाल्दै थप्दै थप्दै जाँदा 15 दिन 20 दिनभित्रमा तपाईँको यो डुँड डल्लै भरिन्छ। 16वटा 18वटासम्म डल्लै भर्छ उसले। त्यहाँबाट ठक्कै तपाईँको अब मलाउने टाइम हुन आँट्यो भनेपछि त्यहाँ ठक्कै यसलाई चाहिँ डिभाइड गर्नु पऱ्यो। अब 18 भएपछि तपाईँको चार चारवटा फ्रेमले पनि जोड्नुहोस् त, 4 4 4 4 16, चारवटा डुँड बनिन्छ तपाईँको, बुझ्नुभयो नि? हेर्नु त, यसमा 18वटा फ्रेम, लु 16वटै भयो अरे सपोज, 16वटा भयो भने तपाईँको एउटा डुँड हामीले चारवटा डुँड बनाउन सकिन्छ मौरी डिभाइड गर्दा हो। हामी त्यसरी फैलाउँछौँ नि त मौरी। अब यसमा हामी अब 5वटा जस्तो चाहिँ यसको पहिला हामी लङ हाइभ बनाउँछौँ। लङ हाइभ बनाएर चाहिँ अनि यसबाट चाहिँ हामी ब्रिडिङ गर्छौँ। अब 5वटामा हामीले चार चारवटा बनायो कति भयो, 4 5 20वटा भयो। अनि त्यो 20वटा मौरी ट्यापै बेचिदिइहाल्छौँ, बुझ्नुभयो? हो यस्तो हुन्छ। अब मौरी म दिने मौरी अलग्गै राख्नु पऱ्यो, ब्रिडिङ गर्ने यसरी अलग्गै राख्नु पऱ्यो।
अन्त फेरि हामीले त नि दुई दुई बनाउँदा पनि त्यो मौरीलाई के अरे एक सालसम्म अब बेसी धेरै बनाउनु लाग्छ टाइम होइन। अन्त तपाईँले चारवटा बनाउनु भएको छ, सजिलो हुन्छ है त्यसो भने।
सजिलो त्यो प्रोसेस नसिकेर हो नि त तपाईँले मौरीलाई छिटो काम नहुन्छ, त्यही हो नि त बिचमा फ्रेम हाल्नु पऱ्यो, हो किन भन्नुहोस् त। अनि उसलाई के हुन्छ नि टाइमिङ याद हुनु पऱ्यो। तपाईँले डिभिजन कहिले गर्ने भन्दा चाहिँ बच्चा पार्ने टाइममा डिभाइड गरिहाल्नु पऱ्यो, बुझ्नुभयो? अब मह काट्ने टाइममा डिभाइड गर्नुभयो भने तपाईँको मौरी फस्टाउँदैन। अब त्यो सेल निस्किँदा सेल 16 दिनमा निस्किन्छ, 16 दिनमा निस्केर उता 20-22 दिनमा त्यो लिएर अन्डा पार्न थाल्छ।
हजुर।
अन्त अन्डा पारेपछि त्यहाँबाट चाहिँ उसले बिस्तारै अन्डा पनि बिस्तारै पहिले अब कम्ती कम्ती पार्दै जाने हो नि त, सानो हुन्छ रानी होइन। अनि त्यही भएर चाहिँ तपाईँको मौरी फस्टाउँदैन। अनि उसले अन्डा पार्ने टाइममा चाहिँ सिजन सकिसकेको हुन्छ। अनि त्यहाँ।
फार्मर्सहरूले पनि यसरी प्रोग्रेसिभ फार्मर्सले यहाँ आएर एउटा आफ्नो टेक्नोलोजीलाई हेर्नुभयो, यो टेक्नोलोजी उता एडप्ट गर्नु सक्नुहुन्छ तपाईँले होइन, एकअर्कामा सेयर भयो। अनि विशेष गरी आजको एकदम हाम्रो एज अ रिसोर्स पर्सन सोरेङको तर्फबाट अनि फार्मर्सको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै धन्यवादको क्रममा हामी खदा लगाएर हाम्रो सुनिल ज्यूले लगाइदिनुहुन्छ उहाँलाई धन्यवाद। अनि यसरी नै जति पनि हाम्रो सर एटिएम बिटिएम सरले यहाँको हामीलाई एकदमै सपोर्ट दिनुभयो। तपाईँ।